बहुचर्चित सहकारीको बचत अपचलन सम्बन्धी छानबिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोषी देखिएका छन्। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले रविसहित सहकारीको रकम ठगीमा संलग्नहरूलाई कारवाहीको सिफारिश सहितको प्रतिवेदन तयार गरेको छ। उक्त प्रतिवेदन सोमबार सदस्यहरूले हस्ताक्षर गरेर सभामुखलाई बुझाउनेछ। नेकपा एमाले सांसद सूर्यबहादुर थापा नेतृत्वको समितिको छानबिनमा लामिछाने दोषी देखिएको समितिका एक सदस्यले बताएका छन्। उनका अनुसार विभिन्न सहकारीबाट लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा आएका रकम खर्च गर्दा लामिछानेको हस्ताक्षर रहेकाले उनी पनि रकम अपचलनमा संलग्न भएको पुष्टि भएको हो। गोर्खा मिडिया कम्पनीका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई, प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीले केवाईसी फर्म भरेर चेकमा हस्ताक्षर गर्ने गरी दुईवटा ब्याङ्कमा संयुक्त खाता सञ्चालन गरेको भेटिएको समितिले जनाएको छ। 40वटा सहकारी मध्ये 1 अर्ब भन्दा तल रकम अपचलन गर्ने कुनै देखिएन। ती सदस्यका अनुसार जीवी राईको 8 अर्ब अपचलन देखिन्छ, केदारनाथ शर्माको 33 अर्ब, सुमेरुको 15 अर्ब रहेको छ। विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको पैसा खर्च गर्नेमा रवि लामिछानेको संलग्नता देखिएको छ। समितिले गोर्खा मिडियामा सहकारी मार्फत पैसा ल्याउने प्रक्रियाको जिम्मा जीवी राईले लिएको पाइएको पनि जनाएको छ। रवि कार्यरत रहेको 14 महिनाको समयमा गोर्खा मिडियामा 65 करोड खर्च भएको छ, जसको हस्ताक्षर रविले गरेका छन्। जीवीले एउटा 40 लाखको चेकमा हस्ताक्षर गरेका छन्। अर्का समिति सदस्यले भने गोर्खा मिडिया नेटवर्कको रवि प्रबन्ध निर्देशक समेत भएकाले उनको संलग्नता पुष्टि भएको हो। रवि, जीवी र छवि समेतले गैर कानूनी ढंगले सेयर लिएको, पैसा जम्मा गरेको र भौचर समेत बुझाएको देखिएको समितिले भनेको छ। संलग्नहरूलाई कानूनी कारवाही गर्न समितिले सिफारिस गर्ने सहमति भएको छ, एक सदस्यको भनाइ छ। लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको प्रमाण खोज्दै आएका छन्, तर छानबिन समितिले उनको दोष पुष्टि हुने दर्जनौं प्रमाण जुटाएको छ। ब्याङ्कमा संयुक्त खाता सञ्चालन गरेका जीवी, रवि र छविले सहकारीबाट गोर्खा मिडियामा आएको रकम चेक काटेर खर्च गरेका थिए। तीन मध्ये दुईजनाको हस्ताक्षर चल्ने गरी खाता सञ्चालन भएको देखिन्छ। रवि लामिछानेले हस्ताक्षर गरेका चेक पनि साटिएका छन्। कम्पनीको तलब खुवाउन लामिछानेले हस्ताक्षर गरेर साटिएको रकम पनि सहकारीबाटै आएको हो, समितिका एक सदस्यले भने। संचार माध्यममा समाचार आउँदा मात्र होइन, छानबिन समितिमा 9 घण्टा बयान दिँदा पनि लामिछानेले गोर्खा मिडियाका लगानी, आमदानी र खर्चबारे आफूलाई केही थाहा नभएको दावी गर्दै आएका थिए। तर कम्पनीको लगानी, ऋण र सम्पत्ति सहितको लेखा परीक्षण प्रतिवेदनमा पनि अध्यक्षको ठाउँमा गीतेन्द्र बाबु जीवी राई र प्रबन्ध निर्देशकका रूपमा रवि लामिछानेको हस्ताक्षर भेटिएको छ। लगानीको स्रोत, खर्च र कानूनी दायित्वप्रति उहाँले जेसुकै भने पनि उन्मुक्ति दिन सक्ने ठाउँ देखिएन, छानबिन समितिका एक सदस्यले भनेका छन्। कम्पनीका अध्यक्ष राईले जस्तै प्रबन्ध निर्देशक लामिछानेले पनि सहकारीको बचत कम्पनीमा सारेर आफ्नो लगानीका रूपमा देखाई 2077 वैशाख 5 मा कम्पनी रजिस्ट्रार कार्यालयबाट सेयर कायम गराएका थिए। लामिछानेले कम्पनी रजिस्ट्रार कार्यालयमा हस्ताक्षर र औंठा छापसहित बुझाएको कागजमा समेत आफूले 15% सेयरका लागि कम्पनीमा रकम बुझाएको उल्लेख छ। तर यसका लागि उनले देखाएको रकम बुटवलको सुप्रिम सहकारीबाट कम्पनीमा सारेर खर्च गरिएको थियो, त्यसलाई आफ्नो लगानी भनेर लामिछानेले दावी गरेका थिए। छानबिन समितिको प्रतिवेदनलाई अन्तिम रूप दिन आइतबार बिहान 10 बजे सुरु भएको बैठक राति 2:45 बजेसम्म चलेको थियो। करिब 17 घण्टाको छलफलपछि बैठक सहमतिमा सकिएको छ। सहकारी तथा गोर्खा मिडियाका कागजपत्र, आरोपी तथा सञ्चालकहरूको बयान, पीडितहरूको उजुरी तथा लामिछाने आफैले हस्ताक्षर गरेका दस्तावेजका आधारमा उनलाई दोषी मान्ने गरी प्रतिवेदन लेखेको समितिका एक सदस्यको भनाइ छ। यद्यपि संसदीय समितिका सदस्य तथा रास्वपा सांसद शिशिर खनाल र माओवादी सांसद लेखनाथ दाहालले पनि लामिछानेको नाम किटान नगर्न अडान लिएका थिए। गोर्खा मिडिया नेटवर्कको आर्थिक दायित्व अध्यक्ष जीवी राईमा निहित भएकाले प्रबन्ध निर्देशक लामिछानेको नामै किटान गरेर दोषी ठहर गर्न नहुने अडान उनीहरूको रहेको थियो। तर दस्तावेज र प्रमाणको सिलसिला लेख्दै जाँदा उनीहरू समेत निष्कर्षमा पुगेको बताइएको छ। 7 सदस्यीय समितिमा सभापति सूर्य थापा सहित सरिता भूषाल, दिलेन्द्र प्रसाद बडु, ईश्वरी नेउपाने, लेखनाथ दाहाल, शिशिर खनाल र ध्रुव बहादुर प्रधान सदस्य छन्। सोमबार बाहिर जाने भएकाले प्रधानले भने राति नै प्रतिवेदनमा हस्ताक्षर गरेका छन्। समितिका सदस्य बडुले भने छलफलमा केही वादविवाद चले पनि प्रतिवेदन सर्वसम्मतिबाट नै आउने भएको छ। समितिमा सभापति थापाले अन्तिम बैठकपछि मात्र विषयवस्तुबारे प्रश्न हुन सकिने बताएका छन्। तर समितिका एक सदस्य भने प्रमाणका आधारमा लामिछाने सहित 9 जनालाई दोषी ठहर गरी थप कारबाहीका लागि सरकारलाई लेखी पठाउन सहमति भएको बताएका छन्। गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू जीवी राई, रवि लामिछाने, छविलाल जोशी, कुमार रम्तेल सहित जम्मा 9 जनाको दोष देखिएकाले उनीहरूमाथि कारबाही गर्न सरकारलाई लेखी पठाउने निष्कर्ष आएको उनको भनाइ छ। जीवी अध्यक्ष र लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा सहकारीका करिब 50,000 सर्वसाधारणले बचत गरेको कम्तीमा 95 करोड 81 लाख रुपैयाँ सारिएको थियो। त्यसमध्ये लामिछाने प्रबन्ध निर्देशक भएको अवधिमा मात्रै 80 करोड 31 लाख रुपैयाँ गैर कानूनी रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको उपलब्ध दस्तावेजहरूमा देखिएको थियो। तर समितिले त्यसभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा गएको तथ्य फेला पारेको समितिका ती सदस्यले बताए। छानबिन समितिलाई असोज 6 गतेसम्म समय रहे पनि आइतबारको मन्त्री परिषदको बैठकले सोमबार मध्यरातिबाटै संसद अन्त्य गर्ने निर्णय गरेको थियो। संसद अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयले दबावमा परेको समितिले यसै अधिवेशनमा प्रतिवेदन बुझाउने लक्ष्यसहित रातभर बैठक बसेको हो। यस्तै समितिले नेपाली कांग्रेसका उपसभापति समेत रहेका सांसद धनराज गुरुङ पनि सहकारीको रकम अपचलनमा संलग्न रहेको कागजातहरूले देखाएको जनाएको छ। समितिले तयार पारेको प्रतिवेदनमा ललितपुरको मितेरी बचत तथा ऋण सहकारी संस्थाको करिब 14 करोड रुपैयाँ अपचलनमा गुरुङ र उनकी श्रीमती ज्योति गुरुङको संलग्नता रहेको पाइएको हो। समितिले छानबिन गरिरहेका बेला सहकारी मितेरी सहकारी संस्थाका सञ्चालकबाटै उजुरी परेपछि संसदीय छानबिन विशेष समितिले सहकारीको स्थलगत अध्ययन गरेको थियो। उनीमाथि पनि अनुसन्धान गर्न समितिले राज्यका निकायलाई लेखी पठाउने भनेर समितिमा सहमति भएको एक सदस्यले जानकारी दिए। धनराजको हकमा समितिको टीओआरमा थिएन, तर पछि उजुरी पर्यो। त्यसपछि सम्बन्धितको बयान अनुगमन समितिले गर्यो। ती समिति सदस्यले भने सम्बन्धित बयान, कागजपत्र, डिभोर्स पेपर, त्यसपछि गरेको कारोबारले उहाँले दावी गरेको सम्बन्ध विच्छेद नक्कली हो कि भन्ने आशंका छ, तर निष्कर्ष होइन। उनका अनुसार प्राप्त प्रमाणका आधारमा गुरुङमाथि अनुसन्धान गर्न समितिले सिफारिस गर्ने सहमति भएको छ। अनुसन्धान टुङ्गिएको होइन, गुरुङका हकमा अनुसन्धानका लागि लेखी पठाउने सम्मको सहमति भएको छ, ती सदस्यले भनेका छन्।